सदस्यहरूको विकासको लक्षित गरी उत्पादनमूलक व्यावसायिक परियोजनाहरूमा ऋण लगानी गर्दै आएको यहाँहरूलाई सर्वविदितै छ। सर्वप्रथम औपचारिक कार्यक्रम सुरु गर्नु पूर्व म आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। बचत तथा ऋण सहकारी संस्था लिमिटेडको गरिमामय 15औं वार्षिक साधारण सभाको सभापतिको आसन ग्रहण गरिदिनुहुन यस संस्थाका अध्यक्ष श्री अनिल कुमार मानन्धरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस सभाको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुहुन स्वयम्भूस्थित आनन्दकुटी विहारका प्रमुख श्रद्धेय भिक्षु धर्ममूर्ति महास्थविरज्यूलाई विनम्र अनुरोध गर्दछु। तालीका साथ उहाँलाई स्वागत गरौँ। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहणको निम्ति काठमाडौँ महानगरपालिका वडा नम्बर 20 का अध्यक्ष र साथै यस संस्थाका स्थापना कालदेखि नै सदस्य रहनुभएका आदरणीय दाजु श्री राजेन्द्र मानन्धरज्यूलाई आजको यस सभाको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाउन कन्जुसाइ नगरिदिनुहोला। प्रमुख सल्लाहकार रहँदै आउनुभएका, विशेष कारणवश आज नेप्सुनको पनि कार्यक्रम रहेकोले हामी समक्ष आउन सक्नु भएन, तैपनि स्थापना कालदेखि नै हामीलाई सल्लाह दिई यस संस्थाका प्रमुख सल्लाहकार रहनुभएका अन्तर्राष्ट्रिय सहकारी महासङ्घ एसियाली प्रशान्त क्षेत्रका प्रमुख सल्लाहकार र राष्ट्रिय सहकारी महासङ्घका पूर्व अध्यक्ष आदरणीय श्री मिनराज कँडेलज्यूलाई यस स्टेजबाट एकचोटि स्मरण गर्न चाहन्छु। सबैले एकचोटि ताली बजाउन निम्ति। आसन ग्रहण गर्ने क्रममा विशिष्ट अतिथिका रूपमा नेपाल सरकारका पूर्व सचिव साथै यस क्यानन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सल्लाहकार आदरणीय श्री चिरञ्जीवी खनालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सीतापाइला बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका अध्यक्ष र साथै नेपालको सहकारी आन्दोलनका अभियन्ता आदरणीय दाजु श्री केदार मानन्धरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। आसन ग्रहणको निम्ति यस संस्थाका सञ्चालक समितिको आसन ग्रहणको निम्ति म अगाडि बढाउन चाहन्छु। यस संस्थाका सचिव श्री पवन कुमार पौडेलज्यूलाई आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका कोषाध्यक्ष श्री ध्रुव श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका सञ्चालक तथा पूर्व अध्यक्ष सुरेश महर्जनज्यू हामी समक्ष हुनुहुन्न। उहाँ भ्रमणका क्रममा हाल जापान हुनुहुन्छ, तैपनि उहाँलाई यस स्टेजबाट एकचोटि स्मरण गर्न चाहन्छु। त्यसै गरी यस संस्थाका सञ्चालक राजु खड्काज्यूलाई आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका सञ्चालक श्री सुरेश नकर्मीज्यूलाई आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस संस्थाका सञ्चालक तथा यस 15औं वार्षिक साधारण सभाका संयोजक श्री कुमार बहादुर दाहालज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्ने क्रममा लेखा सुपरिवेक्षण समितिका साथीहरूलाई आसन ग्रहण गराउन चाहन्छु। लेखा सुपरिवेक्षण समितिका संयोजकको हिसाबले एकचोटि हजुरहरूलाई फेरि नमस्कार टक्राउन चाहन्छु। लेखा सुपरिवेक्षण समितिका सदस्य श्री अजय चौधरीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेखा सुपरिवेक्षण समितिका सदस्य श्री रामराज खनालज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा अब शिक्षा उपसमितितर्फ लाग्दैछु। शिक्षा उपसमितिका संयोजक श्री अरुण बज्राचार्यज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शिक्षा उपसमितिका सदस्य श्री मुकुन्द बहादुर लोकाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षा उपसमितिका सदस्य श्री शेरबहादुर महतोज्यू, उहाँ विशेष व्यवसायको कारणले हामी समक्ष हुनुहुन्न। उहाँलाई यसै स्टेजबाट एकचोटि न्यानो निमन्त्रणा स्मरण गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा यस संस्थाका महिला लघुवित्त उपसमितिका सदस्यहरूलाई म आसन ग्रहण गराउन चाहन्छु। महिला लघुवित्त उपसमितिका संयोजक श्री नवीना मानन्दरज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनुहोला। यहाँ राखिएको अघिल्लो पङ्क्तिमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी महिला लघुवित्त उपसमितिका सदस्य श्री मीनाक्षी चौधरी महतोज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महिला लघुवित्त उपसमितिका सदस्य श्री उमा सुवेदीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब हामी अतिथिहरूको आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। अतिथिको आसन ग्रहण गराउने क्रममा सीतापाइला बहुद्देश्य सहकारी संस्थाका प्रबन्ध सञ्चालक श्री कमर मानन्दरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। दाइलाई अघि नै देखेको थिएँ, विशेष कारणवश जानुभयो जस्तो लाग्यो, तैपनि एकचोटि मैले उहाँलाई बोलाउन चाहेँ। त्यसै गरी अञ्जली साकोसका प्रबन्ध सञ्चालक श्री निर्मल खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नागार्जुन नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष श्री लक्ष्मीराम शर्मा पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। दाइहरू आउँदै हुनुहुन्छ जस्तो लाग्यो, तैपनि मैले एकचोटि सबैको यहाँ हाम्रो नाम चाहिँ पढ्न चाहेँ। त्यसै गरी सीतापाइला गाविसका पूर्व अध्यक्ष आदरणीय दाजु सुदर्शन साई ठकुरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नागार्जुन नगरपालिका वडा नम्बर 4 का वडा सदस्य श्री बालकृष्ण ढुङ्गानाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अमरज्योति मावि सूचकारका प्रधान अध्यापक आदरणीय दाजु सुन्दर पन्तज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सीतापाइला बहुद्देश्य सहकारी संस्था लिमिटेडका सञ्चालक श्री गौरी प्रसाद दवाडेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अञ्जली साकोसका अध्यक्ष श्री विमल खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जयन्ती साकोसका अध्यक्ष श्री मालती खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनउद्धार माविका सहप्रधानाध्यापक श्री राजु केसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसनको क्रम जारी नै रहनेछ र साथै यस क्यानन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 15औँ गरिमामय वार्षिक साधारण सभामा पाल्नुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, अतिथिज्यूहरू र सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई यथास्थानमा आफ्नो आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। अब हामी बिस्तारै औपचारिक कार्यक्रमतर्फ लाग्दैछौँ। औपचारिक कार्यक्रम सुरु गर्न अघि आजको यस क्यानन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 15औँ वार्षिक साधारण सभाका सभापति श्री अनिल कुमार मानन्धरज्यूको अनुमति चाहन्छु। सबैले प्लिज जोरदार तालीका साथ स्वागत गरौँ। सर्वप्रथम हामी राष्ट्रिय गानबाट आजको कार्यक्रम सुरु गर्न गइरहेका छौँ। राष्ट्रिय गान बजाइदिनु हुन प्राविधिक साथीलाई अनुरोध गर्दछु र साथै सबै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अगाडि आएर बसिदिनु होला। यस क्यानन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 15औँ वार्षिक साधारण सभाको औपचारिक उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि तथा विशिष्ट अतिथि श्रद्धेय भिक्षु धर्ममूर्ति महास्थविरज्यूलाई अगाडि राखिएको पानसमा दीप प्रज्वलन गरी समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तथा ऋण सहकारी संस्था लिमिटेडका सचिव श्री पवन कुमार पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। यस क्यानन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 15औँ वार्षिक साधारण सभाका सभापतिज्यू, यस संस्थाका अध्यक्ष अनिल कुमार मानन्धरज्यू, सल्लाहकारज्यू, पत्रकारज्यू, विभिन्न वित्तीय सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, प्रतिनिधिज्यूहरू, सञ्चालक समिति तथा समिति उपसमितिका साथीहरू, यस संस्थाका सम्पूर्ण सेयरधनी महानुभावहरूलाई यस संस्थाको सचिव म पवन कुमार पौडेल न्यानो अभिवादन तथा हार्दिक स्वागत गर्न चाहन्छु। 2066 सालदेखि 2081 सालसम्म आइपुग्दा हजुरहरूकै साथ र सहयोगले आज 16औँ वार्षिक वर्षमा प्रवेश एक सफल सहकारी उदाहरणको रूपमा हामी स्थापित भएका छौँ। आजको यो गरिमामय 15औँ वार्षिक साधारण सभामा पाल्नुभई यस सभालाई भव्य र सभ्य रूपमा सफल पारिदिनुहुनेछ भन्ने आशावादी छु र साथै आगामी दिनहरूमा पनि यहाँको साथ र सहयोगको अपेक्षा गर्दछु। अन्तमा पुनः यहाँहरूलाई हार्दिक स्वागत गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय सहकारी।
साधारण सभाको विशेष कार्यक्रममा जाँदैछौँ हामी। क्यानन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रगति प्रतिवेदन र साथै आगामी वर्षको वार्षिक कार्यक्रम प्रस्तुत गरिदिनुहुन क्यानन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष र साथै यस सभाका सभापति श्री अनिल कुमार मानन्धरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस 15औँ वार्षिक साधारण सभामा उपस्थित सेयर सदस्यज्यू, प्रमुख अतिथि श्री राजेन्द्र मानन्धर, यस संस्थाका स्थापनाकालदेखि नै सदस्य हुनुहुन्छ। उहाँ वडा नम्बर 20 का अध्यक्ष पनि हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाका। त्यसै गरी विशिष्ट अतिथि भिक्षु धर्ममूर्ति भन्तेज्यू, आनन्दकुटी विहार, उहाँ पनि स्थापनाकालदेखि यस संस्थाको सदस्य नै हुनुहुन्छ। विशिष्ट अतिथि हाम्रो पूर्व सचिव, नेपाल सरकारका सल्लाहकार तथा यस क्यानन बचत तथा ऋण सहकारी संस्थाका सल्लाहकार चिरञ्जीवी खनालज्यू, विशिष्ट अतिथि मेरा दाजु केदार मानन्धरज्यू र सञ्चालक समिति, लेखा सुपरभिजन समिति र शिक्षा समिति र अन्य हाम्रा सम्पूर्ण उपसमितिहरूका साथीहरू, संस्थाका प्रबन्ध सञ्चालकज्यू र कर्मचारी, पत्रकार महोदय, यस क्यानन बचत तथा ऋण सहकारी संस्थाको आज 16औँ वर्ष प्रवेश गर्दा हामीले लगभग 41 करोड 84 लाखको कारोबार गरिरहेका छौँ। 41 करोड 84 लाखको कारोबार हामी गरिरहेका छौँ र यसै गरी अब आगामी वर्षमा चाहिँ हामीले 50 लाख बराबरका कारोबार गर्ने चाहिँ हामीले लक्ष्य लिएका छौँ। र हामीले प्रतिवेदनको क्युआर मार्फत तपाईँहरूले मोबाइलबाट फोटो खिचेर वा स्क्यान गरेर सबै यहाँ हामीले क्युआर राखिदिएका छौँ र त्यहाँबाट तपाईँहरूले क्युआर मार्फत यो प्रतिवेदन डाउनलोड पनि गर्न सक्नुहुन्छ। किन बोकिरहने किताब भरेको भनिरहने कारणले पनि हामीले चाहिँ यो क्युआर चाहिँ हामीले सबैतिर उपलब्ध गरेका छौँ, फेसबुकमा उपलब्ध गरेका छौँ। हामीहरूले नयाँ पत्रिका मार्फत पनि सबै सेयर सदस्यहरूलाई उपस्थितिको लागि जानकारी पनि गरेका थियौँ। त्यसै गरी फेसबुक, भाइबर अनि म्यासेजबाट पनि सम्पूर्ण सदस्यज्यूहरूलाई साधारण सभामा निम्ता पठाएकै नै थियौँ। र अरू त्यस्तो कुनै गुनासो त्यस्तो किसिमको केही छ भने अहिलेको यो उसमा चाहिँ तपाईँहरूले त्यहाँ एउटा सुझाव पेटिका छ, अवश्य पनि तपाईँहरूले त्यो सुझाव पेटिकामा हामीलाई सुझाव दिनको लागि पनि जानकारी गरेका छौँ। के गर्नुपर्छ भन्ने कुराहरूलाई पनि हजुरहरूले त्यो सुझाव पेटिकामा केही जानकारी लेखेर खसालिदिनु भयो भने एकदमै राम्रो हुने थियो। र 80-81 को जम्मा कारोबारको विषयमा मैले अहिले 41 करोड 84 लाखको कुरा गरेँ र ऋणतर्फ हाम्रो झन्डै 22 करोड 76 लाख चाहिँ हाम्रो ऋण लगानी गरी 5 करोड चान्चुन असुली गरेका थियौँ यस वर्ष चाहिँ। यसै गरी सेयरको हिसाबमा चाहिँ 3 करोड 69 लाख 50 हजार छ। जगेडा तथा अन्य कोषमा 2 करोड 44 लाख 91 हजार 127 रुपियाँ 70 पैसा। निक्षेप हिसाबमा 15 करोड 54 लाख 32 हजार 119 रुपियाँ अनि भुक्तानी दिनुपर्ने हिसाबमा 35,44,688 रुपियाँ र दायित्व छ 77 लाख 22 हजार। र सम्पत्ति तथा जायदादमा नगद तथा सेफ बैंक मौजात हामीले 4 करोड 12 लाख 11 हजार, झन्डै 26-27% चाहिँ हामीले लिक्विडिटी मेन्टेन गरेका थियौँ। र लगानी हिसाबमा 51 लाख र कर्जा हिसाबमा 17 लाख 53 हजार, स्थिर सम्पत्ति हिसाबमा 7,94,000 सम्पत्ति छ र पाउनुपर्ने हिसाब 15,82,000। यो चाहिँ गत वर्ष 80-81 आबमा भएको आम्दानी के यो हाम्रो चाहिँ पुँजी तथा दायित्व सम्पत्ति जायदाद हुन्। र आम्दानी खर्चमा चाहिँ त्यस ब्याज आम्दानी चाहिँ 2 करोड 60 लाख 90 हजार र ब्याज खर्च 1 करोड 69 हजार 75 हजार, बैंक तथा वित्तीय संस्थाबाट प्राप्त ब्याज 25,79,252 रुपैयाँ, विविध आम्दानी 17,50,123 रुपैयाँ र कर्मचारी खर्च 24,94,725 रुपैयाँ, कार्य सञ्चालन खर्च 67,20,875 रुपैयाँ रहेको छ। र त्यस वर्ष चाहिँ हामीले खुद नाफा चाहिँ 42,28,000 चाहिँ हामीले नाफा गरेका थियौँ। यसै गरी हाम्रो यो वासदार चाहिँ हाम्रो त्यो 80-81 मा चाहिँ 22 करोड 81 लाखको रहेको छ। र सेयर सदस्य चाहिँ हामीहरूले झन्डै हाम्रो 1900 जना सेयर सदस्यहरू रहेकोमा चाहिँ त्यस वर्ष चाहिँ हामीले 1472 जना हामीले चाहिँ के गरेका थियौँ भन्दाखेरि अब कार्यक्षेत्रलाई पनि अलिकति हामीले चाहिँ अनुगमन भएको थियो र अनि चाहिँ अलि निष्क्रिय भएका सदस्यहरूलाई पनि हामीले यसबाट चाहिँ हामीले यसलाई चाहिँ सेयरबाट चाहिँ हटाउने कार्यहरू भएका छन्। थोरै सेयर लिएर बसेका, हाम्रो कारोबार नगरी बसेका सदस्यहरूलाई पनि हामीले यसमा म्यानेजमेन्ट गरेका छौँ। त्यो कारणले गर्दाखेरि अब आगामी सदस्य विस्तार निरन्तर रहनेछ भन्ने पनि आशा लिएको छु। र हामीले सेयर सदस्यबाट सुविधा लिने साथीहरू, यो सुविधा लिने सेयर सदस्य चाहिँ तीनजनाले पाएको छ, 10,000 र 5,000 गरेर, 5,000 दुईजनाले अनि 10,000 एकजनाले। हामीले चाहिँ यो सेयर सदस्य मात्र भएर हुँदैन कि सेयर सदस्य भइसकेपछि हामी कहाँ चाहिँ मिनिमम पनि 500 रुपियाँ चाहिँ पर मन्थ चाहिँ बचत गर्नुपर्छ। त्यहाँबाट चाहिँ तपाईँहरूले अरू अन्य सुविधाहरू पनि पाउनुहुन्छ। हस्पिटलमा भर्ना भएर चाहिँ अपरेसन गर्नुभयो भने हामीले 10,000 रुपियाँ प्रोत्साहन स्वरूप दिइरहेका छौँ। अनुदानै हो यो, फिर्ता गर्नु पर्दैन। त्यस्तै गरी हात खुट्टा कुनै केही भाँचिएको अवस्थामा पनि हामीले 5,000 रुपियाँ अनुदान दिन्छौँ प्लास्टर यताउता गर्नको लागि। सुत्केरी भएको खण्डमा पनि हामीले 2,500 रुपियाँ प्रदान गरि नै रहेका छौँ। तर के गर्नु पर्यो भन्दाखेरि हामीहरूले चाहिँ सेयर सदस्य मात्र भएर हुँदैन कि सेयर बचत पनि गर्न जरुरी छ भन्ने कुरालाई तपाईँहरूलाई अझ पनि अनुरोध गरिरहेको छु। र यसपालि चाहिँ हाम्रो यो सेयर बोनस चाहिँ हामीले 14.50% चाहिँ हामीले यहाँ प्रस्ताव गरेका छौँ। र त्यो मध्येमा चाहिँ 14.50%मा चाहिँ प्रोत्साहन स्वरूप चाहिँ 10% हामीले खर्च गर्ने र 4.5% चाहिँ सेयर बोनसमा चाहिँ हामीले यसपालि चाहिँ प्रदान गर्ने छौँ। र अर्को हाम्रो क्यानन स्मार्ट एप छ। क्यानन स्मार्ट एप सबैजना यहाँ एउटा बाहिर हाम्रो क्याननको चाहिँ यो मोबाइल ब्याङ्किङ रहेको छ। त्यो मोबाइल ब्याङ्किङको एप तपाईँहरूले त्यहाँ डाउनलोड गरेर पनि लिन सक्नुहुनेछ र मोबाइल ब्याङ्किङ एप चाहिँ फ्री छ। र यसबाट चाहिँ तपाईँहरूले हरेक तपाईँहरूको सम्पूर्ण सेयरमा भएका पैसा, बचतमा भएका पैसा, त्यो सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूले एकिन चाहिँ तपाईँहरूले पाउनुहुनेछ र तपाईँहरूले त्यसलाई प्रयोग गर्नुहुनेछ भन्ने म आशा गर्दछु। र प्रतिदिन क्युआर मार्फत चाहिँ तपाईँहरूले 20,000 रुपियाँ चाहिँ ब्याङ्कमा ट्रान्सफर गर्न सक्नुहुन्छ। क्युआर मार्फत पसलबाट चाहिँ सामान खरिद गर्नुहुनेछ। त्यो क्यानन एप चाहिँ तपाईँहरूलाई फ्री दिइरहेका छौँ। सम्पूर्णले क्यानन एपलाई फ्री चलाइदिनु हुन अनुरोध पनि गर्दछु। त्यसबाट ई सेवाका हामीले चाहिँ ई सेवाको कारोबारहरू, खल्तीमा गर्ने कारोबारहरू, यो सम्पूर्ण कुराहरू चाहिँ यहाँ प्रस्तुत गरेका छौँ। र आगामी 81-82 को बजेट चाहिँ हामीले झन्डै 50 करोड बराबरको कारोबारको बजेट पनि हामीले पेश गरेका छौँ। र सबै यो चाहिँ प्रतिवेदन चाहिँ हामीले क्युआर मार्फत वा अर्थात् प्रतिवेदन चाहिँ सबै त्यहाँ बाहिर हामीले राखिदिएका छौँ र त्यो बुक पढेर तपाईँहरूलाई कुनै केही कुरा अप्ठ्यारो, कोही केही कुरा छ, केही सोध्नुपर्ने कुरा छ भने क्वेसन पनि गर्न सक्नुहुनेछ। र यसै गरी सुझाव तपाईँहरूले त्यहाँ सुझाव पेटिकामा सुझाव लेखिदिनु भएमा हामी आगामी वर्षमा आउने जति पनि कारोबारमा गर्नुपर्ने, सुविधा दिनपर्ने कुराहरूमा चाहिँ अझ पनि प्रतिबद्धता कायम नै गर्दछु भन्दै आजको यो दुई शब्द मैले यहीँ प्रस्तुत गरेँ। Thank you.
धेरै धेरै धन्यवाद। आजको यस 15औँ वार्षिक साधारण सभाका सभापति र साथै क्यानन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री अनिल कुमार मानन्धरज्यूले छोटो मिठो मन्तव्य दिनुभयो र साथै वार्षिक प्रतिवेदनको समरी पनि प्रस्तुत गरेर हामीलाई अमूल्य मन्तव्य व्यक्त गरिदिनुभयो। हाम्रो अघिल्लो वर्षहरूको कार्यक्रमहरूमा वार्षिक प्रतिवेदन सँगसँगै वार्षिक प्रतिवेदन प्रस्तुत गरिसकेपछि यही वार्षिक साधारण सभा मार्फत अघिल्लो वर्षमा प्रस्तुत भएका आर्थिक प्रतिवेदनहरूलाई यहाँबाटै पारित गर्ने चलन छ। त्यसकारण यही सभाबाट उहाँले प्रस्तुत गर्नुभएको आर्थिक प्रतिवेदनलाई सबैले एकचोटि जोरदार तालीका साथ पारित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी समक्ष नागार्जुन नगरपालिका वडा नम्बर 4 का वडा सदस्य श्री बालकृष्ण ढुङ्गानाज्यू हुनुहुन्छ। अगाडि अग्रपन्क्तिमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुप्रिम शिव बाबा स्कुलका प्रधान अध्यापक श्री नारायण श्रेष्ठज्यूलाई पनि अगाडि अग्रपन्क्तिमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब हामी उत्कृष्ट सदस्यहरूको पुरस्कार वितरण कार्यक्रम रहेको छ। उत्कृष्ट सदस्यहरूलाई पुरस्कार प्रदान गरिदिनु हुन आजका विशिष्ट अतिथि श्रद्धेय भिक्षु धर्ममूर्ति महास्थविर र साथै आजका प्रमुख अतिथि श्री राजेन्द्र मानन्धरज्यूलाई समग्र रूपमा पुरस्कार प्रदान गरिदिनु हुन अनुरोध गर्दछु र पुरस्कारको व्यवस्थापन गरिदिनु हुन यस संस्थाका ज्यूलाई पनि अतिथिको वडा नम्बर पन्थीमा आएर अतिथिको आसन ग्रहण गरिदिनु होला। सेयर बचत र विभिन्न कार्यक्रममा सहभागी भई उहाँहरूको दैनिक जुन क्रियाकलाप छ त्यसलाई मध्यनजर गरी हामीले यस संस्थाको तीनवटा विधामा पुरस्कारको व्यवस्था गरेका छौँ। एकजना बचततर्फको उत्कृष्ट, एकजना ऋणतर्फको उत्कृष्ट भने एकजना बाल बचततर्फको उत्कृष्ट छानेका छौँ। सर्वप्रथम बचततर्फ उत्कृष्ट हुनुहुने हुनुहुन्छ काठमाडौँ नगरपालिका वडा नम्बर 15 सानो भर्याङ बस्नुहुने श्री बिना लामाज्यू। बिना लामाज्यूलाई आफ्नो बचततर्फ उत्कृष्ट पुरस्कार ग्रहण गरिदिनु हुन अगाडि आमन्त्रण गर्न चाहन्छु। जोरदार तालीका साथ उहाँलाई बधाई दिउँ। यस वर्षको उत्कृष्ट बचतकर्ता हुनुभएको छ स्वयम्भू सानो भर्याङ स्थित बिना लामाज्यूलाई। यस क्यानन बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा आफ्नो जुन आफूले गरिरहेको बचत अथवा चाहिँ यहाँबाट लगिरहेको ऋण र साथै आफ्नो परिवारमा भएका सदस्यहरूलाई जो जो बाँकी छ उहाँहरूलाई बचतको अभ्यास चाहिँ गरिदिनु हुन अनुरोध गर्दछु। कर्तातर्फ पुरस्कार लिनुहुने बिना लामाज्यूलाई फेरि एकचोटि स्टेजमा बोलाउन चाहन्छु। उहाँको पुरस्कार नै छुटेको रहेछ। एकचोटि फेरि एकचोटि नगद पुरस्कारको पनि पुरस्कार ग्रहण गरिदिनु धेरै धेरै बधाई छ। त्यसै गरी ऋणतर्फ उत्कृष्ट हुनुहुने सीतापाइला नागार्जुन नगरपालिका वडा नम्बर 5 सीतापाइला स्थित श्री भीष्म केसीज्यू। भीष्म केसीज्यू यहाँ हुनुहुन्छ। उहाँ चाहिँ ऋणतर्फ उत्कृष्ट सदस्य हुनुभएको छ। भीष्म केसीज्यूले आफ्नो किस्ताहरू समयमा बुझाएर पुरस्कृत हुनुभएको छ। ताली बजाउन कन्जुसाइ नगर्नुहोला, जोरदार तालीका साथ उहाँलाई बधाई दिउँ।
श्री नुर पुतवारज्यू, बाल बचततर्फ नुर पुतवारज्यू र यहाँ आइसक्नु भएको छ। उत्कृष्ट बचतकर्ताको रूपमा पुरस्कृत हुनुभएको छ।
अलिकति तल। हजुर।
अतिथि मन्तव्यतर्फ लाग्दैछौँ। सर्वप्रथम यस क्यानन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 15औँ वार्षिक साधारण सभाको भाइकाजी बलामीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।